विवाह अब नेपाली तरिकाको बिहा जस्तो हुन्छ त्यस्तै होस् होइन। सो त्यो हिसाबले म घर त जानु नै पर्यो, परिवार त भेट्नु पर्यो। अब एक हिसाबले त्यो मिस पनि भइरहेछ, एकदमै धेरै मिस गरिरहेको छु फ्यामिलीलाई। यदि बिहे गर्दै गर्दाखेरि होइन, नेपाल विश्वको जुनै पनि कुनामा रहे पनि नेपाली भाषा, नेपाली माटो, नेपालीपन लिएर बाँच्नुपर्छ भन्ने भावना होस् होइन, शालीन होस्, त्यही त हो नि सबैले खोज्ने त्यही होला पार्टनरमा।
किरणजी भनेर भन्ने बित्तिकै त्यहाँ देखाउने अभिवादन दाले जुन रूपमा त्यो मान्छेलाई त्यहाँ सम्मान गरिसिनेदेखि राष्ट्रपतिसम्म पुग्दा।
मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको राई राई, मङ्सिर लाग्यो लगन जोराई, पारौँ कान्छी झ्याइ झ्याइ, पारौँ कान्छी झ्याइ झ्याइ। Thank you so much,
स्वागत छ हजुरहरूलाई।
thank you so much यहाँहरू सबैलाई।
किरणजीको after winning Voice of Nepal पहिलो अफिसियल भिडियो आज रिलिज भएको छ। थोरै गीतको बारेमा भनिदिनु न।
यहाँहरू सबैलाई thank you so much यसरी आइदिनु भयो होइन, यहाँहरूले सपोर्ट गर्नलाई सम्पूर्ण मिडियाहरूलाई चाहिँ first of all thank you so much है यहाँहरूलाई। र गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो गीत भइरहेछ के भयो ए हो, गीतको विषयमा बोल्नु पर्दाखेरि चाहिँ खासमा यो गीत शीतल भन्ने एल्बमको गीत हो। मेरो सोलो भोकलमा अनि सोलो कम्पोजिसन हाम्रो आदरणीय राजन राज शिवकोटीज्यूको र आदरणीय केदार उप्रेतीज्यूको चाहिँ यो सोलो शब्दमा रेकर्ड भएको, 5 वर्ष अगाडि नै रेकर्ड भएको गीत हो यो खास चाहिँ। अनि यो गीतलाई चाहिँ अब यहाँनिर भोइस अफ नेपालको जर्नीमा बिचमा त्यो लकडाउनको टाइमहरू हुँदै गर्दाखेरि चाहिँ ओजस्वी भाइ मसँगै बसिरहेको थियो। त्यो भएर मैले गीत सुन्ने क्रममा उसले पनि यो गीत सुन्यो अनि मलाई एकदम मन पर्यो, दाइ मलाई यो इमेल गरिदिनुहोस् न भनेर भनेपछि चाहिँ मैले पठाइदिएको थिएँ खासमा सुन्नलाई। अनि भाइबाट चाहिँ उता डिरेक्टर सरकोमा गएछ गीत। त्यो हुँदै अब अन्तिममा मैले सोचेको थिइनँ, यो गीतको भिडियो बनाउने प्लान पनि थिएन मेरो, यसरी यति राम्रो तरिकाले प्रेजेन्ट गरिदिनु भएको छ उहाँहरूले होइन। सो एकदम खुसी छु यो गीतसँग जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै अब आजबाट यो गीत मलाई माया गर्नुहुने, भोइस अफ नेपालको जर्नीमा यति धेरै सपोर्ट गर्नुहुने आदरणीय दर्शक श्रोताहरू, मेरो आफन्तहरूको सम्मान सँगसँगै यहाँ उहाँहरूको माया को पेब्याक चाहिँ सुरु गरेको छु। अब यो गीतबाट यहाँहरूको हातमा, यहाँहरूको काखमा यो गीत पठाएको छु, सुनेर प्रतिक्रिया दिनुहोला। यही हो।
किरणजीको भोकलमा यो डाइरेक्सन गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो, कस्तो लाग्यो त?
सबैलाई नमस्कार। पहिलो सुरुमा चाहिँ अब के अरे किरणजीले भने जस्तै वेन हाम्रो सङको कुरा हुँदाखेरि चाहिँ अनि त्यसपछि हाम्रो भेटघाट भयो होइन। भेटघाट भइसकेपछि गीत सुन्ने बित्तिकै मैले अब त्यो कन्सेप्ट त अलरेडी बनेरै आफैलाई त्यो आइहाल्दो रहेछ गीत सुन्ने बित्तिकै। अनि त्यो कन्सेप्टलाई नै हामी त्यसमा के अरे त्यसलाई नै बिल्डअप गरेर गयौँ। लकडाउनको बेलामा सुन्यौँ अनि पछिपल्ट ओजसलाई पनि भेट्यौँ। ओजस सँगसँगै हामी आर्मीसँग पनि जोडिन गयौँ। त्यसपछि सबै सँगसँगै पारेर एकचोटि अनि हामीले ल त अब let's plan, let's do something else, अलिकति डिफ्रेन्ट जाउँ, गाउँतिरै गरौँ भन्ने टाइपको फिलिङ्स आएपछि we went to Hetauda. हेटौँडामा गएर हामीले सुटिङ गरेको थियौँ। अनि सुटिङको क्रममा त्यो भनौँ न सबै कुरा सहज हुँदै गएको भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ कुनै पनि तरिकाले कतैबाट पनि बाधा भएको के भएको जस्तो फिल चाहिँ भएन। एज अ लकडाउन हुँदाखेरि पनि हामी राम्ररी नै गयौँ हेटौँडा, राम्ररी नै फर्क्यौँ। सबैले कोअर्डिनेट गरिदिनु हुँदा हुँदा हजुरलाई हामी बाटोमा अड्क्या पनि थियौँ, त्यहाँ पनि हामीलाई पुलिसहरूले पनि सहयोग गरेर होइन ल तपाईँहरू किरणजी गीत आउँदै रहेछ, ल let's do it, राम्रो गर्नुहोस् भनेर मात्रै भएको थियो। खासै त्यस्तो प्रब्लम चाहिँ केही पनि भएन, रमाइलो भयो, टिमै रमाइलो हुनुहुन्छ। किरणजी पनि एकदमै मजाको राम्रो व्यवहार लाग्यो मलाई, एकदमै काम गर्दाखेरि सजिलो। हामीले अस्ति भर्खर उहाँको प्रत्येक सेड्युललाई मेन्टेन गर्दै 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 बल्ल अस्ति भर्खर हामीले म्युजिक भिडियोको उहाँको पार्ट पनि खिच्न भ्यायौँ। सो लाइक सजिलै भयो, इजिली गऱ्यौँ भनौँ न हामीले।
ओके, किरणजीलाई मेरो क्वेसन, पारौँ कान्छी झ्याइ झ्याइ भन्ने गीतको बोलिरहेको छ, सो झ्याइ झ्याइ चाहिँ कहिले पाल्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो झ्याइ झ्याइ भनेको खास अब मैले प्लान गरेर हुने चिज होइन होइन, अब माथिबाट लिएर लेखिएको हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले अहिले चाहिँ मैले खासमा अब यति धेरै ठुलो जिम्मेवारी छ मसँग होइन। अब भर्खरै नेपाली साङ्गीतिक क्षेत्रको लागि ठुलो चुनौतीपूर्ण यात्रा, त्यो जिम्मेवारीसँग अब ढोकाहरू खुलेको छ। अब पहिलो यो कोसेली लिएर आउँदैछु। अबको केही वर्ष त त्यो मेरो प्लानिङ्सहरू, त्यो बिहा सम्बन्धी त्यतातिर मेरो सोचै छैन, बिस्तारै होला।
ओके, आर्जुजीको कस्तो रह्यो सुटिङ?
नमस्ते सबैजनालाई। लाइक मैले त सोचे पनि थिएन, लाइक म यो म्युजिक भिडियोको पार्ट बन्छु होला, यति धेरै सिनियर आर्टिस्टहरूसँग स्क्रिन सेयर गर्न पाउँछु होला भनेर मैले लाइक सोचेको पनि थिइनँ। लाइक कोइन्सिडेन्स भनौँ कि यो अब सबैले मिलेको भनौँ, समयले मिलेर नै लाइक मलाई एउटा पार्ट बनाइदिनु भयो यो गीतको। Like I'm very much thankful सबैजनासँग मिलेर काम गर्न, मायाले सपोर्टले मलाई अगाडि बढाइदिनु भएको धेरै धेरै धन्यवाद। एकदम रमाइलो भयो।
ओजलजीको पहिलो म्युजिक भिडियो भन्नुभयो नि यो, कस्तो रह्यो त सुटिङको क्रम, कस्तो लाग्यो गीत?
हजुर।
अहिले भिडियो हेर्दा आफूले अभिनय गरेको भिडियो हेर्दा चाहिँ कस्तो लागिरहेछ? आफूले गर्न सकेको कुरा देख्नुभएको छ, जति देख्नुभएको छ गीतमा?
होइन, अब पहिला त सबैजनालाई नमस्ते। हामीलाई यो मिडियाहरू मार्फत हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु तथा यहाँ आइदिनु भएको सबै कलाकार, हामी पत्रकारहरू जो जो हुनुहुन्छ उहाँहरूलाई thank you so much for being here. अनि अब भिडियोमा मेरो प्रस्तुति भन्दा पनि एज अ होल टिमको प्रस्तुति चाहिँ मलाई एकदमै मन परेको छ। अब फर्स्टमा किरण दाकै कुरा गरेँ, सायद यो जुन इन्टरभल दा नेपालमा बस्यो त्यो समयमा सायद किरण दालाई एकदमै नजिकबाट चिन्ने मान्छेमा म पनि परेँ होला होइन। यति समय म सँगै नै बसेँ दासँग होटलमै, अनि त्यो बस्ने क्रममा दादालाई चिन्दा मान्छेले कुन वेमा दादालाई हेर्छ मलाई थाहा छैन, तर I see him as a very humble person, not only as a brother. दादा भन्छु, आफ्नो दादा जसलाई नै मनपर्छ जस्तो होला, तर त्यो दादाभन्दा बाहिर एउटा प्रोफेसनल जोनमा बसेर, त्यो पर्सनल जोनमा नबसेर अरू जोनमा बसेर हेर्दा पनि I see him as a very humble person. हामीले बाहिरबाट हेर्दा हुन्छ नि उहाँले बोलेको शब्दहरू, दादाले बोलेको कुराहरू कसरी बोले यार जस्तो फिल हुन्छ, तर त्यसलाई जब बुझ्न खोज्छौँ नि he speaks from his heart के होइन। जे कुरा बोल्न खोजिन्छ आफ्नो मनबाट त्यो कुरा मिन गरेर बोल्छिन्छ। अब त्यही कुरा कतिलाई पच्छ कतिलाई पच्दैन, अनि नपच्ने मान्छेहरूले यताउता यहाँ हुँ भनेर भन्न थाल्नुहुन्छ। तर मैले जति नजिकबाट चिनेको छु, he is a very very humble person. मैले त्यो वर्ड चाहिँ humble, he is one of the most humble person I ever seen. एउटा बाटोमा हिँडिरहेको मान्छेले किरणजी भनेर भन्ने बित्तिकै त्यहाँ देखाउने अभिवादन दाले जुन रूपमा त्यो मान्छेलाई त्यहाँ सम्मान गर्छिनेदेखि राष्ट्रपतिसम्म पुग्दा त्यो लेभलको सम्मानसम्म होइन, he is very humble everywhere के। त्यो बेस लेभलको मान्छेहरूदेखि टप लेभलको मान्छेहरूसम्म is very humble. I really respect that thing about him है। अनि अब अबाउट the team भन्नुपर्दा, भिडियोको काम भन्नुपर्दा, गीत फर्स्टमा सुनेको मैले थिएँ टिमभन्दा अगाडि। मैले अब म गर्छु भनेर पुऱ्याएको थिइनँ, तर शिशिर दालाई ल शिशिर दा यो गीत छ किरण दाको, if you wanna do it let's like you can do it भनेर दालाई मैले त्यो बेला सुनाएको थिएँ। तर दाले तिमीले ल्याएको छौ गीत, why don't you do it भनेर अप्रोच गर्छ्यो। त्यो बेला अब किरण दालाई भन्दा मैले पनि ठिकै छ दा, म नि म्युजिक भिडियो अहिले तत्काल गर्दिनँ भनेर बसेको थिएँ, तर if it is this song I'm gonna do it भनेर दालाई नि भने, दाले नो भन्दै भन्छेन। दुवैजनाले मलाई त्यो वेमा विश्वास गरेर अगाडि बढाउन एकदमै हेल्प गर्छ्यो होइन।
हजुर, मेरो चाहिँ ओजस एउटा क्वेसन छ, मैले यहीँबाट काटेँ होइन।
हजुर हजुर
तपाईँ चाहिँ एउटा राम्रो ब्यानरबाट चाहिँ आउँदै हुनुहुन्छ चलचित्र क्षेत्रमा होइन, अब त्यो सँगसँगै टेलिभिजनमा पनि आइराख्नु भएको छ, सिरिजहरूमा पनि आइराख्नु भएको छ, गीतमा पनि आइराख्दाखेरि चाहिँ पछि रिलिज हुने बेलामा त्यो कुराले ह्याम्पर गर्छ गर्दैन, अथवा त्यसको लागि कसरी चाहिँ प्रिपेयर्ड हुनुहुन्छ तपाईँ?
हजुर। अब प्रिपेयर्ड भने म चाहिँ के भन्छु भने हाम्रो मिडियाकर्मीहरू जो जो हुनुहुन्छ, हाम्रो चाहिँ एउटा एकदमै सिग्निफिकेन्ट भूमिका खेल्नुहुन्छ जस्तो लाग्छ उहाँहरूले, किनकि हामीले आफ्नो पक्षबाट दर्शाउन खोजिरहेका कुरा यो एक तरिकाको हुन्छ, तर हजुरहरूले त्यही कुरालाई कुन रूपमा चाहिँ दर्शाइदिनुहुन्छ, कुन रूपमा चाहिँ दर्शकहरूको अगाडि त्यो कुरा दर्शाइदिनुहुन्छ, त्यसले एकदमै ठुलो भूमिका खेल्छ होइन। अब हामीले त एज अ हुन्छ नि, हामीले जब एउटा प्रोफेसनल रूपमा भिजेर हिँडिरहेका हुन्छौँ हामी, त्यो वेमा त हामीले सकेसम्म हामी कन्ट्रोभर्सीमा नपरौँ, हामी हाम्रो राम्रो पक्ष नराम्रो पक्ष हरेक मान्छेको हुन्छ, तर मान्छेको सयवटा पक्षहरूमा एउटा नराम्रो छ, 99वटा राम्रो छ भने त्यो 99 पक्ष चाहिँ नोटिस हुँदैन, एउटा जुन नराम्रो पक्ष हुन्छ त्यो चाहिँ नोटिस हुन्छ क्या, सजिलैसँग हुन्छ। एउटा सेतो भित्तामा एउटा सानो धब्बा छ भने त्यो धब्बाले सुद्धा एउटा त्यो भित्तालाई फोहोर देखाइदिन्छ। त्यस्तै हो। अब हामीले हाम्रो साइडबाट मैले मात्र होइन, अब यो फिल्डमा जो जो पनि हुनुहुन्छ, यो मिडिया फिल्डमा जो जो हुनुहुन्छ सम्पूर्ण मान्छेहरूले त्यही हो, आफूलाई राम्ररी प्रेजेन्ट गर्न खोज्नुहुन्छ, आफूलाई मान्छेहरूको अगाडि in front of mass, in front of people राम्ररी एक्जिबिट गर्न ट्राई गर्नुहुन्छ, तर गर्दा गर्दै ठाउँ ठाउँमा भुलचुक हुन्छ जानी नजानी, त्यसले गर्दा कन्ट्रोभर्सीहरू आउने, मान्छेहरूको मनमा यो कस्तो मान्छे होला जस्तो त्यो एउटा बिजाउने, त्यो कुराले बिजाउने सताउने हुने हो। अब म I'm very lucky to be sharing मेरो फर्स्ट मुभी नै मैले लक्खा सामान गर्न पाएँ। हाम्रो किरण अङ्कल, शिवहरि अङ्कल उहाँहरू होइसिन्थ्यो मेकिङको टिममा, एज वेल एज दिलीप दादा होइसिन्थ्यो होइन। एज अरू हाम्रो एज अ आर्टिस्ट मैले प्रियङ्का कार्कीदेखि वर्षा शिवाकोटी, सलोन बस्नेत सम्पूर्णसँग स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि I'm very thankful. कुल खानदानमा निर अङ्कलसँग गरिरहेँ होइन, एउटा त्यति त्यो लेभलको दिग्गज कलाकारसँग मैले मेरो सुरुको दिनहरूमा नै अभिनय गर्न पाएँ सँगै, त्यसको लागि I'm very thankful to everyone है। आफूलाई किरण दाले अघि भने जस्तै किरण दा सिङ्गिङको क्षेत्रमा लकी भयो जस्तै म पनि यो फिल्डमा चाहिँ फिल्म इन्डस्ट्रीको फिल्डमा चाहिँ आफूले कुनै न कुनै तरिकाले लकी नै ठान्दछु। त्यसको लागि अब दर्शकहरूले पनि जतिजनाले मलाई चिन्नुहुन्छ।
ओके, अब किरणजीलाई मेरो प्रश्न होइन, अब तपाईँ अमेरिका जानुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ यताकता होइन, अब तपाईँ जाँदै गइसकेपछि अब नेपाललाई कतिको मिस गर्नुहुन्छ र तपाईँको नेपाली फ्यानहरू हुनुहुन्छ, तपाईँ चाहिँ अब बाहिर नगइदिए पनि होस् भन्नेहरू पनि धेरै हुनुहुन्छ नि त, बाहिर जानु जरुरी छ?
हजुर हजुर,
नेपालमै बसेर तपाईँको जुन क्षेत्रलाई तपाईँले अब हुन्छ नि अँगाल्दाखेरि कस्तो होला, के होला?
म अब मेरो घरै उतै हो होइन। अब यति धेरै खुसियाली मनाइरहेको छु यता, अब आफ्नो मान्छेहरू सबैसँग, अब घरमा पनि मामु ड्याडीसँग त सेलिब्रेसन त गर्नु पऱ्यो होइन। सो त्यो हिसाबले म घर त जानु नै पऱ्यो, परिवार त भेट्नु पऱ्यो। अब एक हिसाबले त्यो मिस पनि भइरहेछ, एकदमै धेरै मिस गरिरहेको छु फ्यामिलीलाई। सो म गएपछि मलाई लाग्छ यताको ह्याङओभर नसकिँदै म फेरि फर्किन्छु क्या। त्यो हिसाबले तपाईँहरूले ढुक्क हुनुहोस्, म गएर उतै बस्ने, उतै मतलब हजुरहरूबाट टाढा चाहिँ कहिले पनि हुँदैन।
भनेपछि सर्टेन टाइमको लागि मात्रै जानुहुन्छ?
म एक हप्तादेखि 2 हप्ता मात्रै बस्छु, त्यस पछाडि फर्किहाल्ने हो।
हजुर, किरणजीलाई चाहिँ एउटा ब्लेम पनि आइरहेको छ नि, जस्तो पछिल्लो समय चाहिँ तपाईँलाई टाइटललाई लिएर चाहिँ अलिकति संवेदनशील भएको हो कि भन्ने कुराहरू पनि बजारमा आइरहेको छ, यसलाई चाहिँ कसरी डिफेन्स गर्नुहुन्छ अथवा कसरी?
हो, मैले चाहिँ सुनेको छैन, थिएन, अब हजुरबाटै सुने अहिले होइन।
यस।
कस्तो भन्नाले मैले बुझिनँ।
अलिक तपाईँ सेन्सिटिभ हुनुहुन्छ भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ सानो कुरा।
होइन, संवेदनशील त हुनुपर्छ जस्तो लाग्छ होइन अलिकति, किनभने त्यो एउटा प्रेसर, त्यो एउटा चुनौती छ नि त मेरो लागि होइन। त्यो माथि फेरि भोइस अफ नेपालको जुन त्यो लेगेसी छ त्यसलाई पनि मेन्टेन गर्दै, त्यो मात्रै नभएर मलाई यति धेरै माया गर्नुभएको छ कि अब म मेरो परिवारको मात्रै सदस्य भइनँ क्या, म सबैको आफ्नो मान्छे भएको छु। सबैले आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई चाहिँ आँच नआउनुको लागि म एकदमै संवेदनशील भएर, मेहनती भएर अगाडि बढ्नुपर्छ। त्यो निड पनि छ जस्तो लाग्छ अहिलेको एट the moment चाहिँ।
okay, किरणजीलाई चाहिँ अस्ति भर्खरै मात्रै हाम्रो राष्ट्रपतिजीले सम्मान गर्नुभएको थियो र तपाईँ बारम्बार भनिराख्नुहुन्छ मसँग नेपाली नागरिकता छैन भनेर, र जब उहाँलाई भेट्नुभयो होइन, के कुराकानी भयो नागरिकताको विषयमा?
हजुर, मैले प्राय कतिवटा मिडियामा भनेको पनि छु। मैले त अब एक हिसाबले त्यो ट्रफी उचाल्दै गर्दा पनि भनिसकेँ, मेरो लागि नेपाली नागरिकता त यही नै हो भनेर होइन। अब अर्को चाहिँ कस्तो भने राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूसम्म पुग्दै गर्दाखेरि चाहिँ उहाँले बधाई दिनुभयो, शुभकामना दिनुभयो। सँगसँगै हामीले जुन हजुरले गर्नुभएको प्रश्न त्यो कुराहरू उहाँसम्म राखेको छौँ। अब फेरि पनि एकचोटि यो दसैँ तिहार पछाडि एउटा मिटिङ फेरि टाइम दिन्छु भन्नुभएको छ। सो अब चाहिँ हामी अफिसियल्ली नै तपाईँको प्रपोजलै लिएर अनि लिखित रूपमा लिएर जाने एउटा प्लान छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका सिइओ दिल्ली अधिकारीज्यूसँगैको हामी टिम नै आउँदैछौँ र त्यो टिमसँग आएको बेलामा चाहिँ तपाईँहरूलाई फेरि पनि यहाँबाट के उद्घोष गर्न मन लाग्यो भने एम्बुलेन्स जुन डोनेट गर्ने मेरो त्यो राखेको थिएँ, त्यो काम सँगसँगै फेरि त्यो नागरिकताको त्यो एनआरएनको हामीलाई अब त्यो सुविधा मिल्न सक्ने वातावरण बनाउनलाई चाहिँ कुराहरू राख्नुपर्ने फेरि छ। त्यो प्रोग्राम लिएर आउँछु अब आउँदा फेरि।
ओके, फेरि पनि हजुरको अहिले रिलिज भएको म्युजिक भिडियोतिरै जाउँ।
हजुर
भिडियो बिहे हुन्छ नि, म्यारिज सेरेमनीसँग रिलेटेड छ, कतिको बिहे एटेन्ड गर्नुहुन्छ अरूको हुन्छ नि सेरेमनीहरू, र त्यहाँ गएपछि हुन्छ नि केटा र केटीहरू जिस्किने हुने त त्यो नर्मलै हो, भिडियोमा पनि त्यो देखाउनु भएको छ।
हजुर हजुर,
हजुरहरूले चाहिँ त्यो कतिको एक्सपिरियन्स गर्नुभएको छ?
म चाहिँ अब अलिकति साई नेचरकै मान्छे छु क्या। म खासै त्यो पार्टिजहरू यस्तो बर्थडे सेलिब्रेसनहरूमा पनि मलाई इन्भिटेसन आउँदा पनि खासै म जानलाई आफूलाई त्यो हुन्छ नि त्यति रुचाउँदिनँ, रुचाउनु चाहिँ रुचाउँदिनँ। तर अब आफ्नो एकदमै नजिकको साथीहरू होइन, आफ्नो नजिकको फ्यामिलीभित्रको मान्छेहरूको वेडिङ्सहरूमा जान्छु, रमाइलो गर्छु, त्यस्तै हो। तर त्यो अब गएपछि साथीहरू भेटेपछि एउटा रमाइलो गर्ने माहौल त हुन्छ नै, तर अब जिस्किनै पर्ने त्यस्तो त खासै छैन।
ओके, किरणजीलाई एउटा प्रश्न होइन, अब गीत अब विवाहसँग रिले भनौँ न भएको भएर चाहिँ मैले तपाईँलाई सोधिहालेँ, तपाईँको विवाह चाहिँ भोलिको दिनमा कस्तो खालको इन्भाइरोमेन्टमा होस् भन्ने चाहना छ र कस्तो खालको हुन्छ नि एउटा समारोहमा होस् भन्ने एउटा भनिदिनु।
मैले अरू मिडियाहरूमा पनि बोलेको छु है, के अरे यदि बिहे गर्दै गर्दाखेरि होइन, नेपाल विश्वको जुनै पनि कुनामा रहे पनि नेपाली नै होस् भन्ने लाग्छ होइन। मलाई बुझ्ने नेपाली भाषा, नेपाली माटो, नेपालीपन लिएर बाँच्नुपर्छ भन्ने भावना होस् होइन, शालीन होस्, त्यही त हो नि, सबैले खोज्ने त्यही होला पार्टनरमा। र विवाहको माहौल कस्तो होस् भन्ने अब सोध्नुभयो, विवाह अब नेपाली तरिकाको बिहा जस्तो हुन्छ त्यस्तै होस् होइन, तपाईँहरू सबैलाई बोलाउन पाऊँ, यही नै छ सपना हो नि, गर्ने नै त्यही हो।
पञ्चे बाजा नै बजाउने इच्छा छ।
ओके, आरसीजी हजुरले आफूले यो गीतमा चाहिँ फिचर हुनुभएको छ आफू है, त्यहाँनिर के छ भने बाबाले चाहिँ छोरीलाई राम्रो केटा कोही खोजिदिन लगाएको जस्तो देखिएको छ भनौँ न। हजुरलाई चाहिँ हजुरको प्यारेन्ट्सले कुनै बिहेमा अटेन्ड गर्दाखेरि त्यस्तो गर्नुभएको छ कि छैन?
लाइक बिहे सेरेमनी चाहिँ लाइक धेरै अटेन्ड गरेको छु, तर त्यो प्यारेन्ट्सले स्ट्रिक्ट गरेर लाइक त्यो मान्छेसँग नबोल, यो केटासँग त्यस्तो फिल चाहिँ कहिले पनि गराउनु भएन। लाइक रिलेटिभ्सहरू हुन्छ, सबैजना हुन्छ, लाइक सबैजनासँग लाइक एकचोटि त हो नि रिलेटिभसँग मजाले भेटिने, यस्तो यस्तो सेरेमनी हो, त्यस्तो स्ट्रिक्ट केही पनि छैन।
सो अब भर्खरै हुनुहुन्छ होला जहाँसम्म लाग्छ होइन, तिनजना यहाँ लट्का चढाउने युवाहरू हुनुहुन्छ, उहाँहरूमध्ये चाहिँ को जस्तो चाहिँ भएको जस्तो लाग्छ आफ्नो लाइफ पार्टनर?
हजुर होइन, त्यस्तो उहाँहरू त सबजना मेरो रेस्पेक्टिभ दाइ साथी
त्यही डिप्लोमेटिक नभएर एकजना रोज्नु पऱ्यो भने चाहिँ
होइन, त्यस्तो छैन मेरो, त्यस्तो डिप्लोमेटिक नै छ।
ओके, समय दिनु thank you so much. र अन्तिममा जाँदा जाँदै एउटा त्यही तपाईँहरूकै गीत सुन्दै हामी कुरा गर्छौँ।
फेरि पनि त्यही हो, यहाँहरूले यति साथ सपोर्ट गर्नुभएको छ होइन, हाम्रो कामलाई, हाम्रो मेहनतलाई दर्शक सामु यसरी प्रेजेन्ट गरिदिनु भइरहेछ।
किरण दाले सुरु गर्छ। के भन्छ?
तपाईँहरूको समय एकदमै व्यस्तताको समय खर्चिएर यहाँ आइदिनु भयो हाम्रो लागि भनेर तपाईँहरू सबै मिडियालाई thank you so much. र दर्शक श्रोतालाई हामीलाई जसरी माया गरिरहनु भएको छ त्यसरी नै अझै धेरै माया गरिदिनु होला। यो गीतलाई सुनेर प्रतिक्रिया दिनुहोला, आफ्नो साथी सर्कलमा सेयर गरिदिनु होला, कस्तो लाग्छ होइन, त्यही भन्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र गीत गाउनुपर्ने हो।
किरणजीलाई मेरो प्रश्न राखेँ। हामीले भिडियो पनि हेर्यौँ होइन, सबैको पर्फेक्ट सँगसँगै भिडियो पनि एकदमै राम्रो भएको छ। Once again congratulation and best wishes for all the team होइन।
Thank you so much.
अनि मैले किरणजीलाई जोडेँ, सिङ्गर चाहिँ यति ह्यान्डसम हुनुहुन्छ होइन, लाइक देख्नु त जसले पनि देख्नुहुन्छ यति फिटै हुनुहुन्छ भन्नुहुन्छ। सो अपकमिङ डेजमा किरणजीलाई हामीले एज अ सिङ्गर मात्रै नभएर मोडलको रूपमा पर्दामा देख्न पाउँछौँ।
अब मोडल नै हुन्छु भन्ने मेरो त्यस्तो सपना छैन होइन, प्लानिङ्सहरू पनि छैन, तर मलाई अब निकट अब नियर फ्युचरमै कतै न कतै भिडियोमा देख्नुहुन्छ।
देख्न पाउँछौँ।
हजुर देख्नुहुन्छ।
ओके,
के गाउने? सबैले गाउने हो?
होइन, हजुर गर्नुहोस्, म एकदम व्यस्त छु।
मादलको घिन्ताङ घिन्ताङ सारङ्गीको र्याई र्याई, मादलको घिन्ताङ घिन्ताङ सारङ्गीको र्याई र्याई, मङ्सिर लाग्यो लगन जुराई, पारौँ कान्छी झ्याइ झ्याइ, पारौँ कान्छी झ्याइ झ्याइ। Thank you so much.